नाममा राम र हरि जस्ता शालीन र धार्मिक शब्द जोडिएका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको काम भने उनको नाम जस्तो नभई विवादास्पद देखिएको छ। अरूलाई सुशासन र नैतिकताको पाठ पढाउन माहिर खतिवडा आफ्नै समितिको गम्भीर निर्णयमा बेखबर देखिनुले उनीमाथि विभिन्न शङ्का उब्जिएको छ। प्रतिनिधि सभाले पारित गरिसकेर आएको विधेयकमा अवकाश वा राजीनामापछि कर्मचारीका लागि व्यवस्था गरिएको कुलिङ अफ पिरियडलाई निस्तेज पार्ने गरी बाहेक शब्द घुसाइएपछि संसदकै अपमान भएको भन्दै आलोचना भइरहेको छ। राज्य व्यवस्था समितिको प्रतिवेदनको बुँदा नम्बर 43 मा निजामती वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था थियो। उक्त बुँदा मूल विधेयकको दफा 82 को उपदफा 4 मा समावेश गर्ने प्रतिवेदनमा भनिएको छ। यो व्यवस्था विपरीत प्रतिनिधि सभाबाट पारित विधेयकमा भने उपदफा 5 मा संवैधानिक वा कूटनैतिक नियुक्ति नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नहुने भनिएको छ। सांसदहरूबीच सहमति भएर विधेयकमा राखिएको विषयमा सभापति खतिवडाको मिलीभगत बिना तोडमोड हुन नसक्ने भन्दै प्रतिपक्षी दलका साथै सत्तापक्षका सांसदहरूले समेत नैतिकताका आधारमा उनको राजीनामा माग गरेका छन्। सधैँहरूमाथि औँला ओकल्दै सदनमा चर्को सुनिने रामहरि अहिले आफै चौतर्फी चेपुवामा परेका छन्। उनीमाथि राजीनामादेखि राज्यद्रोहको मुद्दा लगाउनु पर्ने माग सांसदहरूले गरेका छन्।
धन्यवाद यार, तपाईँले बडा राम्रो गर्नुभएको छ भने मन्त्रीज्यूले मलाई धन्यवाद दिनु। लीलानाथ श्रेष्ठ पनि हुनुहुन्थ्यो त्यहाँ। अनि मैले यो तपाईँ हेर्नुहोस् है भने उहाँले हेर्नुभयो। मिराजी पनि त्यस दिन चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्छ, हुनुहुन्थ्यो तपाईँ। यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ? अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। तर यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो।
दुधको साँची बिरालो भने जस्तै विवाद र काण्डका पर्याय बनेका रामहरिलाई राज्य व्यवस्था तथा सुशासन समितिको सभापति जस्तो गरिमामय पद दिँदाको परिणाम अहिले देखिएको टिप्पणी हुन थालेको छ। संसदलाई नै झुक्काएर निजामती विधेयकमा वरिष्ठ प्रशासकहरूको स्वार्थ सभापति खतिवडाकै मिलीभगतमा घुसाइएको आरोप सांसदहरूले लगाएका छन्। नीति नियम र ऐन बनाउने समिति र संसदमा बाहिर एउटा र भित्र अर्कै प्रावधान सहितको विधेयक पारित हुनुले देशको संसदीय प्रणालीमाथि नै प्रश्न उठेको छ। यसले संसददेखि सरकारसम्मको असलियत उदाङ्गो पारेको छ। यता सभापति खतिवडाले पानीमाथिको ओभानो बन्ने प्रयास गर्दै आफूलाई केही पनि जानकारी नभएको दावी गर्दै आएका छन्। उच्च नैतिकता देखाएर आफ्नो पदबाट राजीनामा दिनुको साटो खतिवडाले विधेयकमा भएको छेडखानीमाथि छानबिन गर्न आफैले माग गरेका छन्। उनले लाजलाई पनि लजाउने गरी आफू दोषी देखिए जस्तोसुकै कारवाही भोग्न तयार रहेको भन्दै आँखामा छारो हाल्ने प्रयास गरिरहेका छन्।
यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवजीको दस्तखत हुनु, त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन।
कुलिङ पिरियड प्रकरणले कर्मचारी तन्त्र ब्युरोक्रेसीले कसरी सिङ्गो देशलाई आफ्नो प्रभावमा पारेको छ भन्ने प्रमाणित गरेको छ। मुख्य सचिव सचिवहरू निरन्तर कुलिङ पिरियड हटाउनुपर्ने माग दबावका लागि शक्ति केन्द्र धाइरहेका थिए। उनीहरूले सरकारलाई आन्दोलनमा जाने धम्की समेत दिँदै आएका थिए। सोही अनुरूप सुटुक्क भित्री रूपमा उच्च कर्मचारीहरूलाई सुविधा दिने गरी कुलिङ पिरियड हटाउनुले राज्य कर्मचारीहरूको इसारामा नाचेको स्पष्ट हुन्छ। कानुनका जानकारहरूका अनुसार स्वयं प्रधानमन्त्री नै कुलिङ पिरियडको विपक्षमा भएकाले यो प्रकरण कुनै सामान्य कर्मचारी वा सभापतिको मात्र मिले भगवतमा सम्भव नभएको उनी बताउँछन्।
यो कुलिङ पिरियडको विषयमा प्रधानमन्त्री, ए बाबा, प्रधानमन्त्रीले कुलिङ पिरियडको पक्षमा भयो, त्यत्रा सचिवहरू, मुख्य सचिव, त्यही मुख्य सचिव क्याबिनेटमा उपस्थित भएर प्रधानमन्त्रीले टिपाएको चाहिँ निर्णय चाहिँ लेखेर बस्छ, त्यसलाई कारवाही गर्दैन। प्रधानमन्त्रीको चाहिँ कुलिङ पिरियड राख्नुपर्छ भन्ने, राख्नु हुँदैन भन्ने कुरामा त प्रधानमन्त्री आफै हुनुहुन्थ्यो भन्ने कुरा त स्वतः स्पष्ट छैन र।
कुलिङ पिरियडमा विवाद चर्किएपछि बुधबार समितिका सदस्यहरूसँग छलफल भएको छ। छलफलमा अधिकांश सांसदहरूले छानबिन हुनुपर्ने र सभापति खतिवडाले राजीनामा दिनुपर्ने माग गरेका छन्। रास्वपाकी सांसद सुमना श्रेष्ठले कर्मचारीहरूलाई दोष देखाएर सांसदहरू उम्किन नमिल्ने बताएकी छन्। कुनै पनि विधेयक समिति उपसमिति हुँदै संसदको पूर्ण बैठक फुल हाउसमा जाने प्रक्रिया भए पनि सबैले यस्तो गम्भीर विषयलाई नजर।
नजरअन्दाज गरिनु सिङ्गो सदनकै अपरिपक्वता देखिन्छ। यो प्रकरण केवल एउटा विधेयकमाथिको छेडखानी मात्र होइन, बरु नेपालको संसदीय अभ्यास विधि निर्माण प्रक्रिया र राजनैतिक नेतृत्वको निष्ठामाथिको गम्भीर प्रहार हो। कर्मचारी तन्त्रको स्वार्थमा विधायकहरू कसरी निरीह वा संलग्न बन्छन् भन्ने तथ्य उदाङ्गिएको छ। अब के यसमा सत्य तथ्य बाहिर ल्याएर दोषी उप कारवाही होला त? विधेयकमाथि यस्तो खेलवाड भएपछि नैतिक रूपमा सभापतिलाई राजीनामा दिलाउन देउवा ओलीले दबाब देलान् वा धाकछोप गर्लान्, त्यो भने निकट भविष्यले देखाउने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।